अमेरिकामा ट्रम्पको हालत, उनले सत्ता हातमा लिएको भर्खरै एक वर्ष नाग्यो, भर्खरै काट्यो, एक वर्ष 2 महिना जति भयो। ट्रम्पको एउटा नारा थियो, डेमोक्रेटहरूले अथवा उनले अगाडिको नवोदारवादले अमेरिकालाई कङ्गाल बनायो, अमेरिकालाई विभाजित बनायो, अमेरिकाका मूल्य मान्यताहरू स्वाहा बनायो र अमेरिकालाई कङ्गाल बनायो। उनी राष्ट्रपति हुनुभन्दा अगाडि 34.5 ट्रिलियन, त्यो भनेको 345 खरब डलर अमेरिकाको ऋण थियो, जम्मा आन्तरिक र बाह्य ऋण। त्यसलाई घटाउने उनको मुख्य मुद्दा थियो। त्यसलाई घटाउने, अमेरिकालाई यो आर्थिक सङ्कटको कोणबाट आत्मनिर्भर बनाउने घोषणा गरेका थिए र उनी सत्तामा आएपछि त्यो दिशामा काम थाल्नुको निम्ति जस्तो उनले कर युद्ध सुरु गरे। मुख्यतः कर युद्ध र आफूभन्दा कमजोर देशका स्रोतहरू सबै लुट्ने अभियानमा उनी लागे। पहिले संसारका सबै देशमाथि कर बढाए, एक पक्षीय कर बढाए। अब भेनेजुएलाको तेल लुट्न मदुरोलाई अपहरण गरे। ग्रिनल्यान्ड अमेरिकाको लिई छाड्छ भने त्यो दुर्लभ तत्त्वहरूको निम्ति, क्यानाडा 21औं प्रान्त हो, अमेरिकामा गाभिन्छ गाभिन्छ भने धेरै चिज गरे। अब तर अहिले समाचार के आयो भन्छ भने यतिका कोसिसका बावजुद पनि जस्तो उनी सरकारमा आएपछि म एउटा टुङ्ग्याउँछु पहिले, उनको निशाना विशेष गरी चीन थियो। अमेरिकाको आर्थिक सङ्कट, त्यसको मुख्य कारण उनले चीनलाई ठान्थे। चीनसँग व्यापार घाटा धेरै उच्च भयो, त्यसकारणले चीनलाई कमजोर बनाउनुको निम्ति कर बढाउनेदेखि लिएर प्रतिबन्ध, धेरै धेरै प्रतिबन्ध अहिले पनि अमेरिकनले लगाइरहेका छन्, युरोपियनहरूले पनि। त्यसका बावजुद पनि यो गएको 2024, सन् 2024 र 25 दुवै वर्ष चीनले जो अन्तर्राष्ट्रिय व्यापारबाट नाफा आर्जन गर्यो त्यो रेकर्डको स्तरमा पुग्यो। रेकर्ड पहिले कहिले पनि नभएको, सामान्य अवस्थामा नभएको चाहिँ नाफा अनुपातमा पनि प्रतिशतमा पनि त्यो हासिल गर्यो। जसलाई लक्षित गरेर आर्थिक नीति ट्रम्पले अवलम्बन गरेका थिए त्यो उल्टो, त्यसको नतिजा उल्टो आइसकेको थियो 2025मै। खैर अब त्यहाँ नजाउँ। अहिले ट्रम्प सत्तामा आएपछि अस्ति भर्खरै समाचार आयो, अमेरिकाको ऋण 34.5 ट्रिलियनदेखि लिएर 39 ट्रिलियन पुग्यो। 450 खर्ब डलर ऋण थियो बाइडेनले शासन छोड्दासम्म। अब त्यो 345 खर्ब डलर थियो, त्यो चाहिँ 390 खरब डलर पुग्यो, खरब डलर भने 45 खर्ब डलर ट्रम्प आएपछि बढ्यो ऋण, 45 खर्ब डलर। अब यो फोर्ब्स लगायत सबै मिडियाहरूमा छ, यहाँहरूले पढ्नुभयो होला। म पहिले केही आँकडाहरू अहिले अमेरिकाका आन्तरिक केही आँकडाहरू थोरै जानुभन्दा अगाडि एउटा अर्को समाचार हिल भन्ने एउटा चाहिँ अनलाइनको छ। US debt surpass 39 trillion adding 1 trillion in 5 months। प्रत्येक 5 महिनामा 10 खरब बढ्ने गरी उसको ऋण बढिरहेको छ जाने गरी। प्रत्येक 5 महिनामा 1 ट्रिलियन 10 खरब। अब यो 4.5 ट्रिलियन जो बढेको छ यसको अनुपात प्रत्येक 5 महिनामा 1 ट्रिलियन छ, 10 खरब छ। अब म तपाईँको अमेरिकाको यो ऋण जो बढिरहेछ नि, अमेरिका फर्स्ट भन्ने ट्रम्पको नारा छ, संसारभरि कर एकपछि डरले धेरैले मानेका छन्। अमेरिकालाई काउन्टर दिने भनेको रुसले दियो, रुसलाई त धेरै लगाउँदै लागेनन्, चीनले धक्का दियो, चीनसँग सम्झौता गर्नु पर्यो। अब जहाँ छैन त्यहाँ थोरै भएको देशमा कतिपय देश उनले छोएनन्, बाँकी दुनियाँलाई उनले राखेनन्। जस्तो इन्डियामा नै 18% एकपक्षीय कर, अमेरिकाका सामानमा 0, इन्डियाबाट जाने सामानमा 18% एकलौटी कर लगाइदिए, जबकि योभन्दा अगाडि उल्टो थियो। इन्डियाबाट अमेरिकामा जाने झन्डै झन्डै करमुक्त थिए पहिले, 1.5-2 प्रतिशतका। अमेरिकाबाट आउने सामानमा 37-35 प्रतिशतको कर लाग्थ्यो। ठ्याक्कै उल्टो तस्बिर, आकाश पाताल भयो। र मान्छेलाई के लाग्यो भन्छ भने अमेरिकाले करबाट मात्रै अरबौँ लुटेर यो ऋण त केही वर्षमै घटाइहाल्छ कि भन्ने जस्तो पर्यो। तर मैले भने 450 अर्ब डलर ऋण बढेको छ। अब म यो जो ऋण बढेको छ नि यो ट्रम्पको कालमा, म अलिकति यो ऋण अब घट्छ कि बढ्छ त? अझ 4.5 ट्रिलियन त बढ्यो ट्रम्प आएपछि, हैन? अब यसको प्रवृत्ति के छ त? म यतातिर जान्छु र त्यो जानुभन्दा पहिले फोर्ब्सका अनुसार अमेरिकामा जति ऋण छ अहिले 900 अरब डलर त त्यसले वार्षिक ब्याज तिर्नुपर्छ, 900 अरब डलर ब्याज मात्रै तिर्नुपर्छ। अब इरान युद्धपछिको एउटा तस्बिर हेरौँ र तुलना गरौँ अलिकति, अमेरिका उँभो लाग्दैछ कि डुब्दैछ भन्ने कुरा। Washington tariff and trade letter भन्ने एउटा अनलाइन छ, त्यसका अनुसार इरानसँग जो युद्ध भयो यसको सुरुका 12 दिनमा, पहिलो दिनदेखि 12औं दिनसम्म भनौँ, 16.5 अरब डलर अमेरिकाको खर्च भएको रहेछ। झन्डै झन्डै मोटामोटी दिनको 1.5 अरब डलरको हिसाबले अमेरिकाको खर्च भएको रहेछ। र अलिकति घनीभूत हमला हुन्छ नि, जस्तो माने एक थरी हमला त नियमित जो गर्दै आउँछन् त्यो भयो, दोस्रो थरी हमला अलिकति धेरै हतियार, घातक हतियार र धेरै ठुलो हमला गर्नुपर्ने, जस्तो परमाणु प्लान्टमा हुने हमला, बम वर्षाहरू आदि इत्यादि, त्यस्ता हमलाहरूमा प्रतिदिन 2 अर्ब डलर पनि पुग्ने गरेको छ अरे। माने औसत रूपमा हेर्ने हो भने 1.5देखि 2 अरबको बिचमा अमेरिकाको प्रतिदिन खर्च भइरहेको छ इरान युद्धमा। एउटा यो आँकडा। अब म दोस्रोतिर जान्छु। त्यही वेबसाइटका अनुसार, वासिङटन ट्यारिफ एन्ड ट्रेड लेटरका अनुसार यो गएको 2026 को जनवरीमा, त्यो जनवरी अथवा ट्रम्प सत्तामा आउनुभन्दा अगाडि अमेरिकाको व्यापार घाटा 54.5% थियो। व्यापार घाटा माने 54.5% घाटा आयात गर्नुपर्ने भनौँ न। अब बाँकी कति रहन्छ उतातिर? तपाईँको 45.5% भनौँ न उसले गर्ने निर्यात, माने घाटा बढी थियो। उसले निर्यात गरेर जति पैसा आम्दानी गर्थ्यो त्योभन्दा बढी उसले आयात गर्थ्यो, उसलाई घाटा थियो। त्यो घटेर यो इरान युद्ध हुनुभन्दा अगाडि 25.3%मा झारेका थिए ट्रम्पले। 54.5बाट 25मा आएको थियो भनेपछि तपाईँको झन्डै झन्डै घाटाको आधा प्रतिशत घटेको थियो। अमेरिका नाफामा गएको थियो भनौँ, माने आयातभन्दा बढी निर्यात अथवा त्यहाँबाट फाइदा ल्याएको थियो। कर सर अब धेरै हतियार यिनले प्रयोग गरे र त्यसपछि त्यो प्रतिशत 14% वृद्धि थियो, होइन? 14% अथवा 14% वृद्धि भनेको, 14% वृद्धि के भन्छ भने, मैले भने 25मा झारेको ट्रम्पले इरान युद्धपछि व्यापार घाटा 14% बढेको छ। आज चाहिँ तपाईँको 26 दिन भयो। अब यो 26 दिनभन्दा अगाडि केही दिनको अगाडिको आँकडा हो यो। इरान युद्धपछि व्यापार घाटा 14% थपियो र 39.3% पुग्यो। 25मा झरेको व्यापार घाटा 39.3%मा पुगेको छ। अब रकममा जोड्दाखेरि त्यो घाटा 123.2 अरब डलरबाट 140.5 अर्ब डलरमा पुगेको छ घाटा, व्यापार घाटा। त्यसपछि सिबिएस न्युजका अनुसार है, सिबिएस न्युजका अनुसार सेयर बजार 14.5%ले खस्किएको छ, गिरावट आएको छ। सामानमा 4.5% महँगी बढेको छ। अरू धेरै चिज छन्, मुद्रास्फीति लगायतका धेरै चिजहरू छन्, मैले त्यो सबै तथ्याङ्क बटुलेको छैन। अनि ट्याक्स फाउन्डेसनका अनुसार 2024 सन् 2024सम्म करबाट अधिकतम आम्दानी 98 अर्ब डलर थियो बाइडेनको पालामा। ट्रम्प आएपछि करबाट आम्दानी 264 अर्ब पुगेको छ अहिले। करबाट चाहिँ यति आम्दानी बढाएका छन् उनले अरू देशमाथि लगाएर। अब यहाँ मैले अनुमान तुलना गर्न खोजेको के भन्छ, अब हिसाब गरौँ। यो प्रत्येक 5 महिनामा 10 खरब डलर यिनको ऋण बढिरहेको छ, मैले सुरुमा भने। अब इरानमा भइरहेको खर्च, प्रतिदिनको खर्च निकालौँ, मोटामोटी 1.5 र 2 अर्बको बिचमा प्रतिदिन खर्च, इरानको खर्च। अब आयबाट आउने 264 अर्ब डलर, यो कर बढाएपछि आउने 264 अर्ब डलर र ईरान युद्धको खर्च तथा व्यापार घाटाको तुलना गर्दा प्रतिदिन माने करबाट आम्दानी प्रतिदिन ल्याउँदाखेरि 72 करोड हुन्छ, 264 अर्बको वार्षिक के यता ट्रम्प एक वर्षको भनौँ। अब प्रतिदिन 72 करोड अतिरिक्त करबाट, ट्रम्पले बढाएको करबाट हुने आम्दानी 72 करोड पुगेको छ प्रतिदिन, र युद्ध खर्च त्योभन्दा ठुलो छ। युद्ध खर्च प्रतिदिन झन्डै झन्डै 1.5 देखि 2 अरब भनेपछि आकाश पाताल छ, 2.5 गुणा बढी छ। ईरान युद्धमा खर्च नै करबाट आउने जो अतिरिक्त नाफा हो ट्रम्प आएपछि, त्योभन्दा ईरान युद्धमा नै भइरहेको खर्च बढी छ, झन्डै 2 गुणा छ, बढी छ, 2.5 गुणा छ। अझ त्यसमाथि व्यापार घाटा, प्रतिदिन हुने व्यापार घाटा, त्यसपछि सेयर बजारमा बढिरहेको घाटा, मूल्य वृद्धि, मुद्रास्फीति सबैलाई जोड्ने हो भने यो तुलनै हुँदैन, तुलनै हुँदैन। त्यसकारण अमेरिका त्यो सङ्कट, आर्थिक सङ्कटबाट उँभो लाग्ने कुनै सङ्केत देखिन्न, कुनै पनि सङ्केत देखिन्न। यो त कस्तो छ भन्छ भने अब उत्पादन छैन, अवरुद्ध छ, महँगी बढिरहेछ। जस्तो ईरान युद्धबाट अमेरिका आफै पनि तहस नहस भइरहेछ। त अमेरिका कस्तो डरलाग्दो सङ्कटमा परेको छ भन्छ भने लगभग 450 कति यो कच्चा तेलको जो भण्डार हो, रिजर्भ भण्डार, अब 172देखि 200सम्म त त्यहाँ निकाल्ने भनिसकेका छन्। आधा तेल निकाल्ने तपाईँको योजनामा अमेरिका छ। अब त्यो तेलको भण्डार सकियो भने त्यो रिजर्भ सकिन्छ, युद्ध लम्बियो भने त्यो सबै तेल सकिन्छ। जस्तो खाडीका सबै स्रोत सिद्धिगे, त्यसपछि अमेरिकाको स्रोत पनि रहन्न जो रिजर्भ हो, त्यसपछि उत्खननमा जानुपर्छ। अब जो अमेरिकाले चाहेको छैन, अमेरिकामा सजिलो छैन, त्यहाँ त राज्य राज्यको अनुमति लिनुपर्छ। यही विषयमा चाहिँ तपाईँको क्यालिफोर्नियासँग लडाइँ सुरु भइसकेको छ। यो रिजर्भ तेल निकाल्ने विषयमा क्यालिफोर्नियासँग ट्रम्पको लडाइँ सुरु भइसकेको छ। भनेपछि अमेरिकाले त्यो ऋणलाई घटाउने कुनै पनि उपाय देखिन्न। यदि ईरान युद्ध सुरु नगरेको भए यो व्यापार घाटा बढ्दैन थियो, युद्ध खर्च बढ्दैन थियो, अथवा चाहिँ तपाईँको अमेरिका जो पहिले चाहिँ प्लसमै गएको देखाउँछ नि त, ईरान युद्धभन्दा अगाडि प्लसमै गएको देखाउँछ, व्यापार घाटालाई 54.5बाट घटाएर चाहिँ लगभग 25.3%मा झारेका थिए र अतिरिक्त करबाट उनले, मैले भने चाहिँ 264 अर्ब डलर प्रति वर्ष उनले सोरेकै थिए। त्यसमा 98% पहिलेको चाहिँ छुट्याइदिनु भने 166 अर्ब डलर ट्रम्पले अतिरिक्त कर बढाएर चाहिँ आम्दानी गरिरहेकै थिए। यही रेसियोमा चाहिँ गइदिएको भए होइन बिस्तारै बिस्तारै अमेरिका अलिकति उँभो लाग्ने सम्भावना देखिन्थ्यो। तर यो लुटेराहरूमा एउटा उन्माद हुन्छ। लुटेराहरूमा के उन्माद हुन्छ भने रातारात चाहिँ तपाईँको सबै समस्या हल गरिहाल्ने, एकै रातमा संसार लुटिहाल्ने, भेनेजुएलाको सबै तेल पनि खाइहाल्ने, ईरानको सबै खाइहाल्ने, खाडीको त कब्जा गरेकै छन्, यो बाटोमा गए। अनि रुसको निर्यात सबै बन्द गरिदिने, अनि रुससँग तेल ग्यास किनिस भनेर थुप्रै देशमाथि, विशेष गरी इन्डियामाथि प्रतिबन्ध लगाए। यो जो उन्माद हुन्छ, साम्राज्यवादको जुन उन्माद हुन्छ, अमानवीय व्यवहार अथवा जो एउटा जङ्गली चरित्र हुन्छ नि, त्यो चिजले ट्रम्पलाई डुबाउन थाल्यो र यो बाइडेन कालभन्दा नराम्रोसँगै नै डुब्न थाल्यो। माने प्रत्येक 5 महिनामा 10 खरब भनेपछि ऋणको यत्रो बढोत्तरी चाहिँ बाइडेन कालमा पनि थिएन। अनुपात यसको रेसियो हेर्दाखेरि यत्रो बढोत्तरी बाइडेन काल पनि थिएन। अमेरिका निस्कन सक्ने कुनै पनि सम्भावना छैन। अब यो ऋणबाट निस्कन सक्ने कुनै पनि सम्भावना छैन। अब यही बिचमा अर्को तयारी भइरहेको छ, जस्तो डलरलाई अमेरिकन अर्थतन्त्र पुरै डुबाइदिने हिसाबले, पुरै पातालमै लगेर चाहिँ सिद्ध्याइदिने हिसाबले चीनले एउटा भयानक तयारी गरिरहेको छ र अहिले अमेरिकन विश्लेषकहरू भनिरहेका छन् चीनले 10 वर्ष पछाडिलाई हेरेर 10 वर्षसम्मको रणनीति बनाएर अगाडि बढिरहेछ। यही ईरान युद्धमा पनि 10 वर्षसम्मको रणनीति बनाएर अगाडि बढिरहेछ। अमेरिकाको रणनीति चाहिँ 10 घन्टाको पनि छैन। 10 घन्टापछि के भन्ने नै थाहा छैन ट्रम्पलाई। त अमेरिका पार लाग्ने ठाउँ कतै पनि देखिँदैन। अहिले अमेरिकनहरू त्यही भनिरहेका छन्। र यही बिचमा जो अमेरिकाको उद्दण्डता हो, यो उद्दण्डता र यसले बढाउँदै गएको चाहिँ ऋण, फेरि घाटा र ऋण, यसलाई ध्यानमा राखिकन जस्तो चीनले युयानलाई चाहिँ अन्तर्राष्ट्रिय मुद्रा बनाउने एउटा ठुलो पहल सुरु गरेको छ र भनेको छ चिनिया मुद्रा र चीनमा लगानी सबैभन्दा भरपर्दो चिज हो, हामी त्यसको ग्यारेन्टी गर्छौँ, हामी अमेरिका होइनौँ। र अन्तर्राष्ट्रिय मुद्राको रूपमा त्यो स्थापित भयो भने हामीले कसैका विरुद्ध त्यो मुद्रालाई हतियारको रूपमा हामी प्रयोग गर्दैनौँ र प्रयोग गर्न नमिल्ने नहुने खालका ग्यारेन्टी त्यस्ता व्यवस्था हामी गर्छौँ। उसले त्यो प्रस्ताव राखेर अगाडि बढिरहेको छ। र यो अमेरिकनहरूको अर्थतन्त्रको हविगत र चिनियाहरूको चाहिँ तपाईँको रणनीति, म चिनिया मात्रै होइन रुसी पनि भनौँ, जस्तो इरान युद्धले उल्टो भयो ट्रम्पलाई, उल्टो कहाँ भयो भन्छ भने आफैमाथि झट्का लाग्यो, मार खाए, खर्च बढ्दै जान थाल्यो। इरानको 47 वर्षदेखि लगाई इरानमाथि लगाएको तेल प्रतिबन्ध अहिले खोल्नु पर्यो। अहिले इरानमाथिको तेलको प्रतिबन्ध अहिले खोल्यो अमेरिकाले, र रुसको ग्यासमा जो प्रतिबन्ध लगाएको थियो तेल र ग्यासमा, त्यो पनि खोले यिनीहरूले, बाध्य भए, किन यिनीसँग स्रोत छैन, अरू स्रोत छैनन्। कि मध्यपूर्व हो अहिले ऊर्जाको स्रोत भनेको, कि त्यो रुसै हो। मध्यपूर्व सबै सिद्धिको, चल्न सक्ने स्थिति छैन, रुसमाथि प्रतिबन्ध लाथे। अब अलिकति बाँकी बचेको चाहिँ हर्मुजको बाटोले चाहिँ सबै चाहिँ ध्वस्त बनाइदियो। त्यस कारणले अब यो सबै चिजलाई छिचोल्न सक्ने कुनै पनि आधार मैले अमेरिकनहरूसँग देख्दिनँ। त्यसकारण अमेरिकनहरूको पतनको एउटा रफ्तार निकै तीव्र देखिन्छ। पतन किन ओह्रालो लागिसकेको चिज हो त्यो, उही ओह्रालो लागेको बाघलाई मृगले पनि ख्याच्छ भने चाहिँ ऊ खेदाइमा परेको छ। अहिले होइन, केही दशकदेखि, अहिले होइन, त्यो एउटा बीजारोपण धेरै पहिले भएको हो, अहिले त्यो देखिन थाल्यो अब र ठुलो मात्रामा निर्णायक चाहिँ चरणका रूपमा त्यो देखिन थालेको हो। अमेरिका फर्स्ट भन्थे ट्रम्पले, मलाई लाग्छ उनकै कार्यकाल यदि अरू 4-3 वर्ष रह्यो भने अमेरिका लास्टमा जान्छ। फर्स्ट होइन, उनको हातमा अब अमेरिका लास्ट पर्छ। यो नियतिबाट डोनाल्ड ट्रम्प र अमेरिकाहरू बाँच्ने कुनै पनि मैले सम्भावना देख्दिनँ।